साथीहरू नमस्कार, यो हो बगमबेली फुल। यसलाई हामी पूर्वतिर हामी यसलाई कागती फुल पनि भन्छौँ, गेट फुल पनि भन्छौँ। यो के भेराइटी हो मलाई थाहा भएन। मैले नर्सरीबाट पहिला किनेर ल्याएर यो बारीमा यसरी रोपिदिएको थिएँ। हेर्नुहोस्, एउटैमा दुई कलर हुन्छ, एउटा यस्तो कलर, एउटा यस्तो। हेर्नुहोस् यस्तो हुन्छ साथीहरू, यस्तो दामी दामी। एकपटक फुलेपछि यो रहिरहन्छ क्या, त्यस्तो एकैचोटि झर्दैन। अहिले यस्तो खालको फुलहरू इन्डियाबाट नेपालमा 1 करोड होइन के अरबौँ अरबको यस्तो फुल मात्र आउँछ साथीहरू। ताकि यो फुललाई बिरुवा बनाउनुलाई त्यति गाह्रो छैन। अब अहिले त यो काठमाडौँमा चाहिँ हो भने चाहिँ यसलाई काटेर गाड्यो भने जरा आउँदैन, अलिकति यो काठमाडौँमा अलिक गाह्रो छ, चिसो छ। मैले चाहिँ यसरी यो बिरुवा बनाइरहेको छु। यसलाई चाहिँ असारतिर काटेर गाड्यो भने एकदम मजाले सर्छ। यो काठमाडौँमा चाहिँ तराईतिर चाहिँ जुनसुकै बेला पनि यसलाई यसको बिरुवा बनाउन सकिन्छ। यसको बिरुवा बनाएर बिक्री गर्न सकिन्छ। त्यति धेरै मेहनत छैन यसको बिरुवा बनाउनुलाई, हाँगैबाट सर्छ। तर पनि हामी नेपालीले यसको बिरुवा लार्ज स्केलमा बिरुवा बनाएको छैनौँ अहिलेसम्म। यदि लार्ज स्केलमा ल्याउनु पर्यो भने हामीले इन्डियाबाटै ल्याउँछौँ, इन्डियाबाटै ल्याइएको छ। त्यो भएको कारणले नेपालमा सम्भावना छैन भन्न सकिँदैन। सम्भावना अथाह छ, तर हामीले गर्न जानेको छैनौँ, बाटो देखेको छैनौँ। हेर्नुहोस्, अब यसको यत्रो बोट छ, यो 3 वर्षको बोट हो। अब यसबाट 200-400 बिरुवा बनाउन सकिन्छ है। यो काठमाडौँ भएर ढिलो बढ्छ र अलिक कम हुन्छ। यदि जाडो यो उसमा हो भनेदेखि, गर्मी ठाउँमा हो भने यसको बिरुवा अथाह बनाएर लार्ज स्केलमा नेपालमै काम गर्न सकिन्छ। तर हामीले गरेको छैनौँ। हामी के गर्छौँ, नेपालमा छैन, सम्भावना छैन, गऱ्यो भने केही भएन, केही भएन, कसो गर्ने, खत्तम भयो, जिन्दगी बर्बाद भयो भन्यो है, ल्याङल्याङ गर्यो, फेसबुकमा स्ट्याटस राख्यो, नकारात्मक कुरा मात्र गर्यो, कामसाम गर्नु छैन, फुर्सद भयो भने क्यारम बोर्ड खेल्नु गयो, अनि त्यसपछि थोरै समय भयो भने बरु खोलातिर कुद्यो है पौडी खेल्न, अनि मकै रोप्यो भने मकै गोड्नु छैन, पानी घोर्यानमा आफ्नो घोर्यानमा अलिअलि भए फल्छ नि त, अलिअलि भए पनि घोर्यानमा ऊ फल्छ, तरकारी सरकारी लगायो भने तरकारी सरकारी फल्छ, तरकारी सरकारी लाउनु छैन, त्यत्तिकै ल्याङल्याङ गर्यो। अनि विदेश जानु पर्यो, नेपालमा त अपर्च्युनिटी नै छैन भन्यो हामी है। हेर्नु, अपर्च्युनिटी छैन। यो आरु 200 रुपियाँ केजी बिक्री हुन्छ। हेर्नुहोस् यस्तो छ नि, यो राम्रो खालको भेराइटीको आरु हो, राम्रो भेराइटीको चाहिँ हुनु पर्यो, बिक्री हुन्छ, मिठो हुनु पर्यो। सम्भावना किन छैन? सम्भावना थाहा छ, गर्यो भने धेरै छ सम्भावनाहरू। तर हामी के गर्छौँ, सम्भावना खोजी गर्दैनौँ साथीहरू। त्यो भएर म चाहिँ भन्छु तपाईँहरूलाई, अब मैले यो फुलको मात्र उदाहरण दिएँ, यो फुल, यो बगनबेली फुलको कुरा गरेँ है। यो बगनबेली फुल यस्तो राम्रो हुन्छ, मान्छेले सबैले, मैले दुईवटा बोट बनाएको हेर्नु न, यो एउटा बोट हो होइन, मान्छे 1000 रुपियाँ दिन्छु भन्छ क्या यत्रोलाई, 1000 रुपियाँ दिन्छु दिनु न दिनु भन्छ, तर मैले नदिएको, किनकि मलाई नि मन परेर त्यत्तिकै राखेको। एउटा 1000 रुपियाँ दिन्छु भन्ने मान्छेहरू आउँछ क्या, हेर्नु न है, यो सही दुईवटा बनाएको थिएँ, 1000 रुपियाँ दिन्छु भन्छ। अब हेर्नुहोस् यो फुल, यो फुल के छ र, यो जताततै पाउने फुल होइन, ए एउटा पोलिमर हालेर बनाएको, टक्क यहाँदेखिको सबै मैले यो फ्याल्दै अनि यस्तो छाता जस्तो बनाइदिएको क्या फुल्नलाई, यस्तो के यस्तै छाता जस्तो फुल बनाइदिएको। हेर्नुहोस् म देखाइदिन्छु, यस्तो कै होइन, 200 रुपियाँ दिन्छु, 300 रुपियाँ दिन्छु, दिनु न दिनु यो मलाई भन्छन् मान्छेहरूले। हेर्नु त है, के भन्ने अब, छैन बजार छैन, गऱ्यो भने है धेरै छ, गऱ्यो भने सम्भावना छ। अब यो गुलाब हेर्नुहोस्, यो के होइन, हाँगा काटेर खप्प गाडिदिएको है, खप्प गाड्दै यस्तो डन्डी भयो। अब यहाँदेखि यसरी एउटा दुईवटा तिनवटा 4 5 6 7 8वटा छ। अब यस्तो खालको गुलाबको बिरुवा छैन दाइ, 500 रुपियाँ दिन्छु यो दिनु न भन्छन् मान्छेहरू। के भन्नु अब, अब पैसा छैन। यो चाहिँ हेर्नुहोस्, यो गुलाबको फुल, यो थाइल्यान्ड भेराइटी, एकपल्ट फुलेपछि एक महिनासम्म रहन्छ है। यतिको बिरुवालाई 3000 रुपियाँ लाउँछन् मान्छेले। हेर्नुहोस्, अर्को सम्भावना देखाउँछु म।
यो हो हाम्रोतिर जङ्गलतिर पाउने बिहीको बोट, बिही भन्छ, सानो सानो पहेँलो पहेँलो भेन्डा जस्तै पहेँलो पहेँलो दाना हुन्छ, त्यत्रो गोलभेडा जस्तो दाना हुन्छ। त्यसलाई मैले उमारेँ, अनि उमारेर मैले यहाँ रोपेँ, यहाँ रोपेँ है। अनि त्यसपछि यसलाई बढ्नु दिएँ, अनि बढ्नु दिएपछि मैले यहाँ कालो भ्यान्टा फल्ने जोडेँ, यहाँनिर सेतो भ्यान्टा फल्ने जोडेँ, अनि यता कतै डल्लै फल्ने जोडेँ। हेर्नुहोस् खतरा फल्छ ए बिहीमा जोडेको खतरा रुख हुन्छ, यो रुख भएर फल्छ यस्तो छ है साथीहरू। अनि सम्भावना छैन भन्नु, छैन भन्नु। अब यहाँ हेर्नुहोस्, यो आरुको बोट, आए नेक्ट्रिन भन्ने आरुको दाना हो। हेर्नुहोस् यत्रो दाना हुन्छ, यस्तो मिठो हुन्छ नि यो 500 1000 2000 रुपियाँ केजी त मजाले बिक्री हुन्छ यसको दाना। यो छ। अब के के देखाउँ तपाईँहरूलाई मेरो नर्सरीमा, साधारण कुरामा देखाएँ तपाईँहरूलाई आज मैले है। अरू त धेरै छ मसँग, फलफुलको बिरुवा के चाहिन्छ तपाईँहरूलाई, नेक्ट्रिन आरुदेखि लिएर अङ्गुर सङ्गुर। हेर्नुहोस् यो अङ्गुर, यो टनेलमा, टनेल मुनि यसरी सामान सामान राख्ने भयो, टनेलभन्दा मुनि यसरी बिरुवा सिरुवा राख्यो, माथि माथि अङ्गुर पातलो पातलो अङ्गुरको हाँगाहरू राखिदिएको छु, हाँगा अङ्गुर फलाएको छ, टिप्दै खाँदै गर्नु पनि पाइयो है, कति मिठो हुन्छ, टक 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 टिप्दै टिप्दै खानु पनि मिल्यो। अनि मुनि पनि काम भयो, माथि पनि काम भयो, जमिन खेर गएन है। अनि हामी पाखा पखेराको मान्छेहरू त झन् साह्रो कति जमिन खेर फालिरहेका छौँ र छौँ। अहिले बुद्धारी हेर्नुहोस् त, यो सब नेक्ट्रिन भन्ने आरू हो। यो नेक्ट्रिन भन्ने नक्ट्रिन पनि होइन, डबल डिलाइट, अझै नेक्ट्रिन डबल डिलाइट ठुलो दाना हुने खालको। यो छ एभोकाडोदेखि लिएर ताइवान पिङ अम्बा। यो अङ्गुर यस्तो मिठो हुन्छ नि, सिडलेस हो, भित्र दाना हुँदैन। हेर्नुहोस् फुल्दैछ, कोपिला आउँदैछ, यस्तो रहर लाग्छ, छुनलाई पनि कस्तो माया लाग्छ, झर्छ कि बा भनेर। यस्तो छ साथीहरू, गर्दाखेरि नहुने होइन, धेरै छ सम्भावना नेपालमा। हामीले गर्न मात्र नजानेको हो, गर्न नजानेको हामीले। मलाई पनि पहिला, म पनि मलेसिया गएर आएको मान्छे त हो, केही छैन नेपालमा, सम्भावना छैन भन्दै काठमाडौँको त्यो मङ्गल बजारको भिडमा बस्ने, केही छैन भनौँ, कामको काम खोजी गर्न गयो, मङ्गल बजारतिर आयो, अरूले काँक्रा बेचेको एउटा काँक्राको आधी आधी चिरा खायो, फिल्म हेर्नु गयो दिनै पछि है, काम छैन भनौ, कुदो भौतारियो, मेन पावर कुदो, अनि मलेसिया गएँ। अब मलेसियामा ठिक नहुने रहेछ, मलेसिया गएर 2 वर्ष बसेँ, मलेसियामा गएर अब ठिक नहुने रहेछ भनेर 2 वर्षबाट चटक्क छोडेर आएर म कृषि गर्न थालेको। हेर्नुहोस् आज मैले कृषि गर्न थालेको ठ्याक्कै 9 वर्ष पुगेर 10मा लागिसक्यो साथीहरू। हेर्नुहोस् कृषि गर्न थालेको 9 पुगेर 10मा लाग्यो, सम्भावनै सम्भावना रहेछ। अहिले बुझ्छु क्या म, त्यतिखेर त यस्तो भन्ने मान्छे पनि थिएन क्या, हुन्छ भन्ने मलाई पनि थाहा थिएन। ओहो मान्छे हुन्छ रहेछ, गर्नुपर्छ भन्ने यस्तो भिडियो पनि हाल्दैन थियो त्यो बेलामा त। अब 12 10 2010तिर त हो, 2010तिर। अनि यस्तो कृषिको लागि त्यति उनै थिएन। अहिले सबैले भिडियो हाल्छन्, ऊ हाल्छन्, यसरी गर्दाखेरि हुन्छ रहेछ भनेर आइडियाहरू दिएको छु मैले पनि, अरूले पनि दिन्छन् है, त्यो आइडिया दिने मान्छेहरू पनि थिएन। अनि त्यही भएर म मलेसिया गएँ, अनि नेपाल आएर आफैले गर्न थाल्यो, अनि भिडियो बनाउन थाल्यो, यताउता अग्रम बग्रम के के चाहिन्छ सबै कुरो गर्न थाल्यो। त्यसपछि सम्भावना हुने रहेछ भनेर मैले थाहा पाएँ। त्यो भएर म तपाईँहरूलाई आफूले गरेको सम्भावना कुराहरू देखाइरहेको छु। 10 वर्षको सेरोफेरोमा मैले सोचेभन्दा धेरै प्रगति, जे होस् सोचेभन्दा निकै राम्रै गरेको छु। अब प्रगति यताउता के के गरेँ भने आफूले त भन्न नआउने, तर पनि काठमाडौँको ठाउँमा ढुक्कसँगले अब सेटल भइएको छ, सेटल हुन सकिएको छ। त्यो नै सबैभन्दा ठुलो कुरो हो नि त होइन। करोडौँ लगानी लागेको छ यहाँ, कुखुरादेखि ल्याएर नर्सरीमा करोडौँ लगानी गर्न सक्ने भइएको छ। अनि जे होस् त्यही पैसा कमाउनुको लागि मलेसिया गइएको थियो, त्यही पैसा त्यहाँभन्दा बढी यहाँ काठमाडौँमै बसेर कमाउन सकेको छ, नेपालमै बसेर। त्यो भएर नेपालमा पनि सम्भावना छ साथीहरू। सम्भावना खोजी गरौँ। सम्भावना खोजी गर्नलाई सहरै पस्नुपर्छ भन्ने होइन रहेछ। सहरभन्दा अलिकति माथि निक्लेर आफ्नै गाउँबाट पनि सम्भावना खोज्न सकिन्छ। अनि त्यसपछि आफ्नो विदेशै जानुपर्छ भन्ने छैन रहेछ। तपाईँले गाउँमा 10वटा कुखुरा पाल्नुहोस् व्यवस्थित तरिकाले, 10वटा बाख्रा पाल्नुहोस् अथवा घाँस खेती गर्नुहोस् है, फलफुल खेती गर्नुहोस्। तपाईँलाई के छ, घरमै बसेर बसी बसी जति पनि पैसा कमाउन सकिन्छ त्यो छ। तर मेहनत चाहिँ गर्नुपर्छ। मेहनत, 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 मेहनत। सबैभन्दा ठुलो कुरो के हो? मेहनत हो साथीहरू। मेहनतभन्दा अरू ठुलो कुरा हुन सक्दैन है। मेहनत सँगसँगै रिसर्च गर्नुपर्छ साथीहरू।
गधाले जस्तो काम मात्र होइन कि इन्टेलिजेन्ट बन्नुपर्छ भन्छ नि, जान्ने मात्र होइन, इन्टेलिजेन्ट सबै कुरो क्या, बौद्धिक पनि हुनु पर्यो, अनि के भन्छ त्यो सम्बन्धी अध्ययन पनि गर्नु पर्यो, अनि आफूले के गरेको छ अनि त्यो सम्बन्धी आफूले गर्नुपर्ने कुराहरूको अध्ययन पनि गर्नु पर्यो, मेहनत पनि गर्नु पर्यो, काम पनि गर्नु पर्यो, मार्केटिङको बारेमा बुझ्नु पनि पर्यो। त्यो सबै कुरो गऱ्यो भने हुन्छ। ल साथीहरू, लोकल कुखुराको चल्ला, सम्पूर्ण प्रकारको फलफुलको बिरुवा, तपाईँलाई के के चाहिन्छ मेरो नम्बर 9860874054 कन्ट्याक्ट गर्नुहोस् है त। हस्त नमस्कार। ललितपुर गोदावरी वार्ड नम्बर 1 दमाईटार भन्ने ठाउँमा छ। आरएनएसी अथवा बस पार्क, ए आरएनएसी र उता सुन्धारा आरएनएसीबाट रिद्धि सिद्धि यातायात भन्ने गाडी लाग्छ। हरिसिद्धि, इमाटोल, यता गोदामसोर आउने गाडी, त्यो गाडी चढेर आउनुभयो भने ठ्याक्क मेरो नर्सरीमा आइपुगिन्छ। ललितपुर गोदावरी वार्ड नम्बर 1 दमाईटारको नर्सरी। हस्त नमस्कार।